गुड मर्निङ, नमस्ते सम्पूर्णमा। सो आजको भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। धेरै दिन भयो, धेरै दिन पश्चात चाहिँ म 2-4 दिनपछि भनौँ न मैले सर्ट हालेको थिएँ, कति दिन भयो। आज चाहिँ म तपाईँहरूलाई धेरै दिनपछि अन्तरालमा न्यू भिडियो भ्लगमा उपस्थित भइसकेको छु गाइज। म तपाईँहरूलाई आज के देखाउन चाहन्छु भने साथीहरू, यो घरसर चाहिँ हामीले निर्माण गऱ्यौँ नि, जो यसमा चाहिँ यो चकाचक बनाइसक्यो हामीले, यो लिपपोत गरेर कार्यक्रम चाहिँ गरेर चकाचक गराइसक्यौँ। अनि उता चाहिँ छेउतिर तपाईँ घर पनि देख्दै हुनुहुन्छ सायद, ऊ त्यहाँ ऊ देखिँदैछ नि, हो त्यहाँनिर। अनि त्यो पनि चाहिँ चकाचक हाम्रो बनिसकेको छ भने हामीसँग घर बनिसकेपछि उन्नत जातको, ए उन्नत जातको त भैँसी हुन्छ, यो खप्रेलहरू चाहिँ एकदमै यो बरेलीवाला टाइल, यो के भन्छ यो खप्रेल अलि थोरै बाँचेको छ। अनि कसै साथीहरू तपाईँहरूलाई चाहिएको छ भने प्लिज त्यो कमेन्ट गर्नुहोला। अनि यसको चाहिँ लिङ्क कहाँ हो के हो भन्ने कुरा म चाहिँ डिस्कसमा, यो डिस्कसमा हो कि डिस्क्रिप्सनमा के भन्छ त्यो इङ्ग्लिस त्यति मलाई आउँदैन, त्यहाँ हालिदिन्छु यसको लिङ्क म, कहाँ हो त्यो अब त्यो होइन, तपाईँहरू बुझ्नुहोला। अब यो उन्नत जातको नभनौँ, एकदम विशिष्ट क्वालिटीको भनिन्छ यसलाई, विशिष्ट क्वालिटीको चाहिँ खप्रेलहरू छन् गाइज हामीसँग, सम्पर्क गर्नुहोला। हामी मेरो मात्रै होइन नि त, व्यक्तिगत दाजुभाइको हो, नत्र झगडा हुन्छ फेरि, हाम्रो भनौँ होइन। अनि त्यसपछि चाहिँ यतातिर यो मोटरको यो पाइपद्वारा यता बाल्टी चाहिँ यता छ। अब यो किन भयो, यहाँ पानी किन चाहिन्छ, अब तपाईँहरू सोझै अनुमान गर्न सक्नुहुन्छ हाम्रो कल्चर रीतिरिवाज चालचलन अनुसार होइन। ऊ त्यो नल्कामा सिधै प्रवेश चाहिँ त्यहाँ मतलब इन्ट्री हुँदैन, कुन कुन बेला हुँदैन त्यो तपाईँहरूलाई थाहा छ होइन। त्यहाँबाट सिधा पाइप लिएर चाहिँ हामीले चाहिँ यतातिर चाहिँ व्यवस्था गरिदियौँ। यो किन हुन्छ त्यो कमेन्ट गर्नुहोला, त्यस्तो व्यवस्था, यस्तो व्यवस्थापन किन गरिन्छ। अनि त्यसपछि आज त छरपष्टै छरछिमेक पनि उहाँ देखिँदैछ उहाँ। अरे क्यामेरामा के भयो, उस्तो त देखिँदै थियो, अलिअलि अलिअलि कुहिरो लागेको छ। अब यस मानेमा आज खुसी छु कि साथीहरू, म त अब जाडोको दिन चाहिँ सकियो। हेर्नुहोस्, अब मैले यो लगाएको यो ज्याकेट छ नि, यो उलनको ज्याकेट हेर्नुहोस्, मैले राजस्थानबाट मगाएको थिएँ, यहाँ मिल्दैन यो, एकदम चराको प्वाख हालेको यति प्यारो ज्याकेट हो यो मेरो, एकदम चाहिँ राम्रो एकदम। त्यो यहाँ मिल्दैन, जो कोही ठाउँमा हुँदैन यो। यो राजस्थानबाट चाहिँ मैले मगाएको थिएँ। यो भारू रुपियाँ 8,868 रुपियाँ भारूको हो यो। तपाईँहरू क्यालकुलेसन गर्नु होला त्यो नेपाली कति भयो। म त यति म्याथमा पनि त्यति छैन फरवार्ड होइन, पहिलादेखि स्कुलै गइएन, अब पढ्ने त कुरै छैन, कामै छैन होइन। आजभोलि त अब सबैजना चलाक होइन, लाटो के गर्ने, अब आफू त लाटो परियो। अब आज यस मान्यमा खुसी कि यहाँ देख्न सक्नुहुन्छ सूर्यको चाहिँ नि दर्शन भयो यताबाट। ऊ यसमा त देखिँदैन त, मेरो जेड फोनमा के समस्या आइलाग्यो, अब यस्तो भयो होइन। अनि साथीहरू अब यस्तै छ, आज त छरछिमेक पनि पुरै देखिँदैछ होइन। क्यामेरामा के भयो यो जेड फोनमा, म त आफै अलमल्ल परेँ बा। यहाँ देख्न सक्नुहुन्छ अब होइन, यो छरछिमेकतिर पनि झट्ट देखिँदै, ए अलिअलि देखिँदैछ, ऊ झ्याट्ट ल्याउँदाखेरि देखिँदै थियो, ओ अलिअलि देख्नुभयो नि होइन। ऊ छरछिमेक एकचोटि देखियो नि छरपष्ट, नत्र त यति कुहिरो लाग्ने हजुरको, यति कुहिरो लाग्ने हो, कुहिरोले छेक्यो नि छेक्यो, देउराली डाँडा हुस्सु र कुहिरोले भने जस्तो चाहिँ एकदमै एकबाट अर्को घर पनि नदेखिने त्यस्तो कि। अनि त्यस्तो भइरहेको थियो। अनि हामीसँग चाहिँ एउटा उन्नत जातको चाहिँ अलिअलि लकडी पनि बाँचिया छ है। आरामिल सञ्चालक साथीहरू यहाँ सुन्नुहोस्, यो उन्नत जातको चाहिँ लकडी हाम्रो घर चाहिँ फुटाइसकेपछि घर चाहिँ अलिकति बाँचेको चाहिँ उन्नत जातको त नभनौँ, यो एकदम विशिष्ट क्वालिटीको होइन। यसरी हेर्नुहोस्, यो 100 वर्ष चाहिँ यसमा पानीमा भिजे पनि यसमा बाल मतलब हुँदैन, यसलाई कपाल मतलब। अनि त्यस्तो खाले छ। अनि खासमा चाहिँ एउटा कुरा के भने हाम्रो यो घर छन्जेल यो चाहिँ एउटा सिलाउटो हो। हेर्नुहोस्, यो सिलाउटोमा तपाईँको 1 किलो मास पनि भस भस पिसेर अनि गतनी टुप्का खुवाउने चाहिँ यो सिलाउटो हो। यो सिलाउटोलाई यो धेरै चाहिँ माथिबाट चाहिँ हामीले मगाएको थियौँ उतातिर, यो के भन्छ भने उता नदी, यो खुटिया बाह्रवनको भावरभन्दा पनि उता पर एकदमै यो सिलाउटो। यसमा मैले भने नि हजुरको 1 किलो मासलाई यो भिजाएर यो ल्याम ल्याम यो मिक्सचर सिक्सचर यो हामीले कहिल्यै प्रयोगै गरेनौँ।
होइन। यो पिसेर हामीले गतानी टुप्का खायौँ, पिसेर जहिले पनि। यहाँ हेर्न सक्नुहुन्छ यी यसको लोडो चाहिँ अहिले कता छटपष्ट कता फाल्यो बाबुले। यो सिलौटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ल्याम ल्याममा पिसेर यो चाहिँ 15-20 जनालाई चाहिँ खानालाई गतानी टुप्का तयार पार्नेवाला सिलौटो मेरो त्यो। अनि यतातिर पनि हामीले चाहिँ यो लिपपोतको कार्यक्रम चाहिँ गरेर यहाँबाट सोझै चाहिँ घर जोइन्ट घर थियो हेर्नुहोस्, काटेर कालीगढ पनि हामीले टाढाबाट उता वीरगन्जबाट ल्यायौँ। त्यस्तो घर बिचबाट काटेर अनि जोड्नलाई यो टक्रक्कै चाहिँ नि मैले आफैले लिप दिएँ ट्याक्क मिलाएर। अब यस्तो छ हेर्नुहोस्, लिप्दाखेरि चाहिँ यो हाम्रो यो घर यस्तो देखियो गाइस। अनि यतातिर चाहिँ सुत्या बेलामा यो कुकुर सुकुर जाने हुनाले यहाँ यो ढोका चाहिँ बनाउनुको लागि हामीले अर्डर चाहिँ दिइसकेका छौँ, तर त्यो आएन अहिले होइन। अब धेरै बुट्टावाला त्यस्तो वास्तुकलामा त्यस्तो सिपालु कालीगरलाई चाहिँ व्यवस्थाको लागि हामीले दिएका थियौँ। त्यसैले यहाँ हामीले यो यसको तारबार छेक्नको लागि यो लगाइदियौँ यहाँनिर। हिजो सुत्या बेलामा त्यहाँ बिराला कुकुर गएर हैरानै पाऱ्यो नि, एकचोटि पनि सुत्या छैन। यी उनीदोले आँखा यस्तो भइरहेछ। यो व्यवस्थापनको लागि यो गरिदियौँ हेर्नुहोस्। अब त तयार भइसकेको छ यो घर हेर्नुहोस्। अब जाडो महिनामा यो अन्डाको क्रेट हेर्नुहोस्, यस्तो 5-6 वटा सकिसक्यो, तातै नहुने, कहिले तातो नहुने होइन। ल राम्रो अन्डा कुन ठाउँमा छ, कहाँ पाइन्छ, त्यो ठुलो अलि बडे बडेवाला सम्पर्क गर्नु होला है। हामी धेरै खाइरहेछौँ अन्डा त, लगभग लगभग यो 5औँ 6औँ क्रेट हो यो। अनि यस्तै छ तरकारी सरकारीको चाहिने नाममा चाहिँ एकदमै यो रुख बिरुवाहरूले ओइल गराएर के पनि नफल्ने तरकारी किन्दा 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 म त गरिब नै भइसकेँ हेर्नुहोस्। अब यो गोबी लगाएको यो उन्नत जातको बिउ ल्याएको थियौँ, फेरि यसमा एउटा पनि फुल लाग्दैन यो हेर्नुहोस्। अब हुन्छ एउटा पनि। अब फुल कस्तो लाग्यो भने म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु, यो फुल, यो चराको फुल हो कि अब के फुल हो यो? अब यो यस्तो फुल लाग्यो। अब हेर्नुहोस्, ठुलो मान्छेको त ठुलो मुखवालाको त एक गाँस पनि हुँदैन त्यो, गऱ्यो भने ल्याममा होइन। यस्तो भयो। मेहनत चाहिँ हामीले गरेको हो गाइस, नगरे होइन होइन। हामीले लिजमा लिएर पनि जमिन चाहिँ मेहनतको लागि हामी पछाडि हट्दैनौँ। हामी किसानको छोरा हो नि त, हामीले काम गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। साथीहरू, अब गहुँ बाली चाहिँ अलि हल्किँदैछ, बाला पनि लगभग लगभग देखिन थाल्यो त अब त होइन। अनि बाला चाहिँ देखिँदै थियो, अहिले देखिएन त फेरि कता गयो। यस्तै छ। अनि टाढाबाट त चाहिँ एकदमै मजाको देखिँदो रहेछ त हाम्रो घर त ऊ। अब यस्तै छ। अनि अब जाडोको चाहिँ दिन गयो साथीहरू, अब मजाले घाम लाग्छ। अनि ऊ अहिले देखियो छरछिमेकी, ल हेर्नुहोस् त, त्यहाँबाट देखिएन यताबाट देखियो। आज त प्रष्टै देखिरहेको छ नि होइन। यति चाहिँ पहिला त एकदमै कुहिरो लागेर के पनि नदेखिने कि, अहिले त मजाले उहाँ देख्न सक्नुहुन्छ। ऊ छरपष्टै देखिँदैछ नि ऊ। अनि यस्तै छ साथीहरू। अहिले बिहानी समयमा अब यो घर आँगनको चाहिँ एउटा भ्लगको कार्यक्रम चाहिँ यहीँनिर चाहिँ म बिट मार्छु साथीहरू। अनि प्लिज लाइक गरिदिनु होला, यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, प्लिज कमेन्ट गर्नुहोला कस्तो बन्दैछ भिडियोहरू। आगामी दिनहरूमा म यति व्यस्त भएँ कि यो घर सर यत्र उतर कार्यक्रमले मैले तपाईँहरूलाई यो भ्लगिङ यो कार्यक्रम चाहिँ यताउता हिँडडुल गरेको नयाँ नयाँ ठाउँहरू चाहिँ देखाउन चाहिँ पाइरहेको छैन। सो 2-4 दिनमा तपाईँहरूको त्यो पनि मैले पुरा गर्नेछु। तपाईँहरूले नयाँ नयाँ ठाउँहरू देख्न सक्नुहुनेछ। प्लिज यसको लागि प्लिज सब्सक्राइब गरिदिनु होला, यो मेरो च्यानललाई माया गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु guys. Bye bye, love you all.